त्यो त
बोले मान्छे आएर लैहाल्छ।
होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो ठ्याक्क लैहाल्न नि भने मैले चाहिँ झारले निरो पाउँदैन नि त, निरो नपाएपछि के गर्नु? निरो पाउँदा केही थिएन, मलाई गुरुको समात्यो।
त्यो पनि हो हुन चाहिँ।
त्यस्तो हो क्या।
त्यो अदुवा केला लसुन केलाएर आएको जम्मै यहाँ कुटेर ल्याउँछन् तिनले। लसुन त यहाँ तेलमा नि हालेको छ, बेलुकालाई केलाइराखेको।
ए खतम। हो, बेलुकालाई फेरि केलाउनु पर्ने भयो। त्यो नाना फुर्सद भयो नानी, अहिले केला लसुन त यहाँ हालिहाल्यौ, तिम्रो काम यो भनेर तपाईँले ठ्याक्क गर्नु।
अनि सुन्नु न, यो के तरकारी पकाउनु लाग्नुभयो होइन त?
हजुर, तरकारी पकाउनु लागेको, पकाउनु लागेको होइन, पकाउँदै गरेको।
हजुर हजुर
अनि यहाँ अलिक भए जति सबै सिप हालेर अनि यहाँ यो पनि त्यही हाल्ने हो, छुट्टै पकाउने होइन।
हजुर हजुर। यो त बेग्लै भुट्नु भएछ त।
अनि बेग्लै भुट्या छ यो, यस्तै स्टाइलै यस्तै हो।
हजुर। ए अनि तपाईँ पहिला कुक कोर्स गरे हो?
मैले कुक कोसै चाहिँ नभनौँ, होटलसम्म गरे हो।
हजुर, होटलसम्म गरे हो। ए अनि हजुरको शुभ नाम के अरे, मैले बिर्सेँ फेरि।
मलाई तुलसा दागी भन्छन्, तुलसा दागी नै हो।
ए ए ए तरकारी पकाउनु लाग्यो। अनि उहाँ चाहिँ तपाईँ चाहिँ यहाँ के तरकारी पकाएको हेर्ने कि पकाउने कि खाने कि के
होइन,
म चाहिँ यसो
सहयोग?
उहाँले पकाएको तरकारी हेर्दाखेरि खाउँ खाउँ लाग्छ मलाई।
सोडा हाल्ने होइन,
म मेलो गएको थिएँ बिहान, बिहानभरि मल बोकेर आएको, अनि उहाँले बाटो पऱ्यो यसो गरेको, उहाँले पकाएको तरकारी हेर्दै खाउँ खाउँ लाग्यो, अलिकति यसो चाख्न पाइन्छ भनेर बसेँ हजुर म।
अलिकति देऊ न अलिकति देऊ भने गर्नुहुन्थ्यो, मैले दिएकै छैन।
दिएको छैन?
दिएको
होइन, पाके नि त रहेछ नि।
त्यही भएर
होइन, अलिक यो चाखेर
अनि ठिक छ।
पेट दुख्छ,
मात्रै जानु होला भनेर उहाँले भन्नुभयो। मलाई पनि यसो
पेट दुख्छ दाइ नखानु, पेट दुख्छ।
अनि यो कचौरा चाहिँ के तपाईँले आफैले घरबाट ल्याएको कि माग्न यहीँको हो यो?
यो म साँच्चीकै माग्ने त होइन, यो कचौरा यहीँ रहेछ, खाली पनि रहेछ। अनि उहाँले तरकारी पकाइरहनु भएको छ, यही कचौरामा हालेर खाइयो भने साह्रै मिठो हुन्छ भनेर यो कचौरा पनि तम तयार छ, छेउमै राखेको।
ए ए ए ए अनि उहाँ नि उहाँ हात थाप्नु भएर बस्नुपर्छ त?
उहाँ होइन, उहाँ घरबेटी हो, उहाँ यहाँको घरबेटी, हामीलाई सबै यहाँ चाहिँ व्यवस्थापन गर्ने उहाँै हो होइन।
ए घरबेटी।
म त उहाँको मल बोक्न आएको हो आखिर होइन।
हजुर। मल बोक्नुभयो त?
मल बोकी बिहानभरि उयो त्यो पाटाभरि मैले बोकेको मल हो।
कुन पाटो?
ऊ त्यो तल्लो पाटो छ नि, त्यो तल्लो पाटो छ,
ए पख्नु पख्नु। ए ए अँ यहाँ थुप्रो थुप्रो देखियो।
त्यो सबै मैले बिहानभरि बोकेको मल हो। यहाँ हात खुट्टा भर्खर धोएर मात्रै आएको यहाँ, भर्खर हात खुट्टा ओहो मलै गनाइरहेको छ।
अँ ए ए ए अँ अझ मल गर्न आएछ।
मलै
है।
अँ
गनाइरहेको छ
कामै नसकी त दिनु
अनि सुन्नु न,
अहिले।
पर्दैन खानालाई।
एक दिनभरि तपाईँले मल बोके कति
त्यसो भन्नु
यहाँ बसेर आश गरे गरे गरे।
पैसा?
हजुर।
तपाईँले एक दिनभरि मल बोके कति पैसा लिनुहुन्छ?
अब 1200 छ उहाँहरूले। अब मल अब धेरै मल बोक्यो भनेर 1500 दिए म रिसाउँदिनँ, मेरो रिसाउने बानी छैन। फेरि
1200 रेट चाहिँ 1200।
रेट चाहिँ 1200 छ।
अनि तपाईँ अहिलेदेखि आएर बस्नुपर्छ कि यसो के खन्नु ओर्नु यताउति?
होइन, पेटमा जुका र चुर्नाको आपतकालीन मिटिङ बस्यो, अनि उहाँले भन्नुभएको थियो ठ्याक्क घडी हेरेर 10:30 बजी चाहिँ खाना खान आउनु है भन्नुभएको थियो।
अँ अँ
म घडी हेरेर ठ्याक्कै अहिले 10:30 बजे भयो, यहाँ 5 मिनट भयो, अहिले म 10:30 बजी आइपुगेँ, 10:35 भयो।
अँ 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 अँ
बिहानभरि बोकिने हजुर मल त, बिहानभरि बोकी, के गर्नु, बोक्नु परिहाल्यो।
बिहानभरि बोक्नुभयो? अँ पऱ्यो।
अब आफ्नो कामै त्यही भएपछि बोक्नु परिहाल्यो, त्यही हो।
अनि तपाईँले कति के 1500 दिनुहुन्छ कि 1200 दिनुहुन्छ त उहाँलाई?
रेटै दिन्छु नि 1200, कहाँको 1500 दिनु नि?
ए भनेपछि
खाना नि दिनु छ, 1500 पैसा नि दिनु छ, रेटको दिने 1200।
ए रेटको हो?
हजुर,
ए ए अनि रेटको 1200 दिने भनेपछि अनि खन्ने नै उहाँलाई बोलाउनुहुन्छ कि अर्को कसैलाई?
उहाँलाई लाउने गरेको छ सधैँभरि काम।
सधैँभरि लाउने गरेको छ?
सधैँभरि लाउने गरेको छ, एक टङ्काले दिने गरेको छ पैसा।
अँ अनि होइन, जमिन जग्गा त उहाँ नि अलिअलि छ भन्छन्, स्वास्नीलाई कुटेर लखेट्यो भन्छन्, कि सही कुरा हो? उहाँ मान्छे डेन्जर छ अरे नि।
स्वास्नी त देख्नै नहुने, लोहाटे लोहाटे गर्ने देख्नै नहुने, एकल काटे बानी लाग्यो कि।
अनि यस्तो गाउँ डुलेर खाना बानी तपाईँले के हो यो?
होइन, स्वास्नी मैले कुट्या होइन, अलिअलि यसो अलिअलि खाने बानी छ।
अँ
खाने बानी लाग्यो बेला अब माटोको भाँडो त काठोको मुङ्ग्रो भन्छन्, अब के के कुरो मिल्दैन, एक दुई लपटा हान्न परिहाल्यो, त्यही एक दुई लपटा सहन नसकेर हिँड्छन्, म के गरौँ?
अँ अँ
त्यति मात्रै हो। मेरो बानी सबै राम्रो छ, काम गर्ने एकदम अब आफ्नो अब स्तर अनुसार काम गर्ने त्यो छँदैछ।
अँ अँ
कतै खन्न बोलाउँछन्, कतै मल बोक्न बोलाउँछन्, कतै ट्र्याक्टर जोत्न बोलाउँछन्। यो मैले गर्ने धर्म मैले छोडेको छैन।
ए ए
श्रीमतीहरू कुट्ने भन्ने कुरो त्यस्तै रहेछ क्या, के गर्नु अब।
तपाईँ पहिला गोरु जोत्नुहुन्थ्यो नि, अनि तपाईँ पहिला हली भन्ने तपाईँ नै हो?
पहिला हली यो गाउँमा हली जेठो भनेर मलाई चिन्थे, अहिले गाउँभरि ट्र्याक्टर लिएर आएर मेरो गोरु हली जोत्ने पेसा गयो होइन, ट्र्याक्टरले खाइदियो।
अँ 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 गयो। अँ अँ अँ
अब अहिले चाहिँ टाकाटुक्क मलसल बोक्ने, खन्ने, यसो छेउकुना हाल्ने त्यो काम चाहिँ पाएको छु।
अँ अँ
त्यो पनि कहिलेसम्म हो थाहा छैन फेरि, त्यस्तो पऱ्यो क्या।
थाहा छैन।
ल ठिक।
तरकारी पाएन, अलिकति हाल्नु त।
तपाईँको छोराछोरी कतिवटा भयो नि लास्टमा भनिदिनु न।
छोराछोरी
अँ
तरकारी पाएन हाल्नु अरे, हेर
टन्नै छन्,
अँ अँ
न त्यहाँ कस्तो।
छोरछोरी टन्नै छन्। यो तरकारी खाएर भनौँ कि भन्ने भए चाहिँ खाली पेटमा मलाई केही भन्न जोस जाँगर पटक्कै कहीँबाट पनि आएन क्या हजुर।
ए ए तरकारी त पाइसकेको छैन जस्तो लाग्छ मलाई पनि।
अलिकति तरकारी खाएर मात्रै भनौँ भने मलाई अलिअलि काँचो भयो नि हुन्छ, पेटमा जुगाड चुर्नाको
पाएको छैन,
हुन्छ हुन्छ,
आपतकालीन मिटिङमा
पाएको छैन।
फेरि
ए
पाएको छैन है।
मसेर
ए ल ल
ओहो त्यस्तो पऱ्यो क्या
कता छ।
ल ल ल ल साउनी नमस्कार है त।
हजुर, के गर्ने अब।
ल जे होस् तपाईँले राम्रो चाहिँ पेसा दिनुभएछ, ल मलाई खुसी लाग्यो है।
नमस्कार।
लाग्यो होइन।
ल
अब जान छोरछोरी यसो गरी मिलाएर बस्नु भने मान्नुहुन्न, एकल काटे बस्नु बानी लागेर छ, मिलाइदिनु त हुन्थ्यो नि।
अँ अँ
अब माइत गएको छन् नि, आउँछन् होला नि।
ए ए ल ठिक छ। अब उहाँले नि अब के फकाएर ल्याउनु पऱ्यो नि त अब।
मैले अहिले फोनमा एकदम फकाइरहेको छु, बुढी त्यसो गर्नु होइन, बुढाबुढीको झगडा परालको आगो भन्छन्, अब यसो गर्नु होइन, तिमी
अँ अँ अँ
त्यो हाम्रो किटली खोइ।
खुरुक्क आऊ भनेर मैले भनेको छु।
अँ
अब 2-4 दिनपछि आउँछिन् होला।
तातो पानी हो।
ए ल ल ल ल ठिक छ। ल नमस्कार है त।
हस् हस्, नमस्कार।
ल हस् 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 नमस्कार।